हिमालयन कृषि संरक्षण समिति नागरी धजे समिष्टिको आयोजना तथा उत्तर बंग कृषि विश्वविद्यालय तथा कृषि विज्ञान केन्द्रको प्रायोजनामा च्याउ खेतीबारे एक दिने कार्यशाला सम्पन्न गरियो। मलट चियाबारी सिकारी बस्ती स्थित यल्मो सार्वजनिक भवनमा सम्पन्न यस शिविरमा समितिका सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। उपस्थित विज्ञहरूले सैद्धान्तिक र व्यावहारिक रूपमा च्याउ खेतीबारे अवगत गराएका थिए।
बुझिन्छ? अब चाहिँ हेर्नुहोस् कि यो चाहिँ छ तपाईँको जो तपाईँ हेर्नुहोस् कि यो चाहिँ म अहिले लगाउँदैन, तर यसमा के हुन्छ कि हातको डिसइन्फेक्सन गर्नु पर्यो। मैले सोचेँ कि हातको डिसइन्फेक्सन गरेँ, गरेको पछि तपाईँ हेर्नुहोस्, यसमा तपाईँको हेर्नुहोस् कि यसमा तपाईँको गेहुँको दाना छ। ओके, के को दाना? गहुँको दाना छ, गहुँको दाना छ। हेर्नुहोस्, अब चाहिँ गहुँको दाना छ। अब चाहिँ यो पुरा कि डल्लो भएर गयो, यसको त तपाईँको अलग गर्नु पर्यो, मतलब अलग गर्नु पर्यो। लाई तपाईँहरू यो जो सपोज यो कुट्टीहरू छ, यो कुट्टीमा मिसाउनु पर्छ। अब मिसाउनुको तरिका के हुन्छ कि कोही कोहीले लेयर सिस्टममा गर्छ, कोही कोहीले तपाईँको एकदम डल्लो पाराले मिसाउनु सक्छ। दुईटा पाराले पनि गर्न सक्छ। यस्तो होइन चाहिँ लेयर गऱ्यो भने बेसी फलन पाउँछ, तपाईँको पुरा मिसाइदियो भने बेसी राम्रो कम्ती फलन पाउँछ, यस्तो होइन। जो पनि गर्दा हुन्छ, जो पनि तपाईँको राम्रो लाग्यो। ओके।
ट्रेनिङ चाहिँ यहाँको जति पनि ट्रेनर होल्डरहरू हुनुहुन्थ्यो, उहाँहरू एकदमै कृषिमा आबद्ध सिरियस कृषक नै हुनुहुन्थ्यो।
हजुर।
र उहाँहरूलाई नै मेम्बर बनाएर हामीले उहाँहरूकै पहलमा, उहाँहरूकै एउटा इन्ट्रेस्टमा चाहिँ हामीले एउटा सरकारी एउटा डिपार्टमेन्टलाई झिकायौँ, दिलायौँ होइन।
हजुर।
अब गर्छौँ, गर्ने हाम्रोमा क्षमता छ। हामी केही मात्रामा च्याउको एउटा खेती गरेर हामी रोजगारमा आउँछौँ भन्ने उहाँहरूको जोस, उहाँहरूको एउटा जाँगरले नै हामीले ट्रेनिङ दिलाउनुमा हामी सफल भएको, एकदम 100मा 110% नै सफल भएको।
हजुर, यो हिमालय कृषि संरक्षण समितिले चाहिँ के खालि एग्रिकल्चरको ट्रेनिङ मात्रै दिन्छ कि अरू पनि छ यसमा?
यसमा हामीले दुईवटा ट्रेनिङ गऱ्यौँ। एउटा हर्टिकल्चरबाट गरेको छौँ। आज चाहिँ युबिकेबी उत्तर बङ्ग कृषि विश्वविद्यालय र केबिके कृषि विज्ञान केन्द्रबाट दुईवटा ट्रेनिङ भयो। हामी फलफुलहरू, फुलहरूको पनि गर्छौँ, बिकिपिङ, मौरीको, भेटनेरी गाई बस्तुहरूको, हामी every animal husbandry, every vegetables प्लान्टहरूको हामी सबैको गराउँछौँ। र हामी त्यसैमा गर्छौँ, सक्छौँ भनेर नै हामीले सक्षम मेम्बरहरू, हामी 200 जना मेम्बरहरू बसेर चाहिँ हामीले यो जग्गालाई चाहिँ संरक्षण गर्ने, हामीले यही जग्गालाई, नभएको जग्गालाई चाहिँ संरक्षण गरेर चाहिँ खेती गर्छौँ भनेर नै हामीले।
अन्त यो 200 जना मात्रै कोरम हो कि यसमा तपाईँहरूले अझै पनि थप नयाँ मेम्बरहरू जोड्नु सक्नुहुन्छ?
हजुर, यसमा आउने इन्ट्रेस्टेड जति हुनुहुन्छ हामी लिनु सक्छौँ उहाँहरूलाई, तर काम गर्ने चाहिँ हुनु पर्यो होइन। मेम्बर भएर, मेम्बर मात्रै, मेम्बरसिप लिएर मात्रै लिनु चाहिँ भएन है। उहाँहरूकोमा यसो अलिकति काम गर्ने क्षमता पनि भएको हामीलाई चाहियो।
आज 29 जुलाई 2025 को दिन यल्मो हल एभेन ग्रुप सिकारी बस्तीमा उत्तर बङ्गाल कृषि विश्वविद्यालय र कालिम्पोङ कृषि विद्यालय साथै हिमालयन कृषि संरक्षण समितिको संयुक्त तत्वावधानमा आज हाम्रो यस हलमा एउटा प्रोग्राम आयोजन गरिएको थियो, जसमा युबिकेबीका सिनियर साइन्टिस्ट डाक्टर मण्डल फुन्चुक
डाक्टर मेन्डल वाङचुक मोक्तान।
वाङचुक मोक्तान र डाक्टर प्रणव वर्मा र साथै दुईजना भाइ केशव र
प्रोजेक्टर
एउटा
सन्दीप थापा र
सन्दीप थापा र हरिश आउनुभएको थियो।
हरिश
र आज यहाँ विशेष रूपमा च्याउ खेती कसरी गर्ने र डल्ले खोर्सानी खेती कसरी गर्ने भन्ने विषयमा क्लास चलाएको थियो। यस क्लासमा करिब 150 शिक्षार्थीहरूले भाग लिएका थिए र आजको प्रोग्राम चाहिँ एकदमै राम्रो भयो भनेर चाहिँ मैले किटान गरेर भन्न सकेको छु। र यति भन्दै म यो आजको यो सानो कुरो समाप्त गर्दछु। धन्यवाद।